एका देशमा एउटा गाउँ थियो जहाँ नानी मैया नाम गरेकी केटी बस्थे। सानैमा उसको आमा मरेकोले उसको बुबाले अर्को बिहे गरेका थिए। उनकी सौतेनी आमा राक्षसनी जस्तै थिइन्। नानी मैयाको बुबाले अर्को बिहे गरेपछि ऊ निकै परिवर्तन भएको थियो। कान्छी बुढीको कुरा सुनेर नानी मैयालाई निकै गाली गरिरहन्थ्यो। बिचरी नानी मैयालाई माया गर्ने कोही छैन कि जस्तो लाग्थ्यो। यसै तरिकाले एक दिन दुई दिन हुँदा हुँदै 4 वर्ष बितिसकेछ। सौतेनी आमाले पनि एउटा छोरी जन्माइसकेकी थिइन्। नानी मैया पनि बहिनी पाएकोमा निकै खुसी थिइन्। तर बहिनी जन्मेपछि पनि उसको दुःख कम भएको थिएन। उनी एक्लैले घरको सारा काम गर्नुपर्थ्यो। बिचरी उनी घरको सारा काम सकि नसकी भए पनि गर्थिन्। सौतेनी आमाकी छोरी पनि ठुली हुँदै गई। त्यो पापी सौतेनी आमाले नानी मैयालाई चाहिँ बासी रोटी खान दिन्थिन्, तर आफ्नी छोरीलाई भने दुध घिउले पोसाएकी थिइन्। उसको दुःख त्यस घरमा पालिएकी एउटी बुढी बाख्रीले बुझेकी थिइन्। त्यसैले जब जब त्यस बुढी बाख्रीलाई नानी मैयाले चराउन लान्थिन्, तब तब बुढी बाख्रीले तातो तातो खानेकुरा ओकलेर उसलाई खुवाउँथिन्। यसरी तातो र मिठो खानेकुरा खाएकीले घरमा त्यो बासी रोटी आधी पेट मात्र खाए पनि नानी मैया हृष्टपुष्ट देखिन्थे। एक दिनको कुरा हो, जब नानी मैया त्यस बाख्रीलाई लिएर चराउन जङ्गलमा गइन्, तब सौतेनी आमाको छोरी पनि नानी मैयालाई पछ्याउँदै पछ्याउँदै जङ्गल गइन्। जङ्गलमा पुग्ने बित्तिकै बाख्रीले तातो दाल र भात ओकलेर नानी मैयालाई दिइन् र उनी पनि कपाकप खान थालिन्। यसरी खाएको अलि परबाट सौतेनी आमाकी छोरीले पनि हेरिरहेकी थिइन्। उनले नानीको नजिकै गएर सोधिन्, दिदी, तिमीले के खाएकी? नानीले केही खाएको होइन भनेर टार्न खोजिन्, तर बहिनीले निकै ढिपी गरेपछि उनले साँचो कुरा बताइन्। अनि यो कुरा घरमा आमा बुबालाई नभन्नु भनेर पनि सम्झाइन्। बहिनीले पनि दाल भात खाइन्, तर बहिनी निकै चण्डाल थिइन्। उनले एक गेडा दाल र एउटा सिता भात आफ्नो नङमा लुकाएर राखिन्। घर पुग्न साथ उनले आफ्नो आमालाई सबै कुरा बेली विस्तार लगाइन्। सौतेनी आमा रिसले चुर भइन्। उनले भरे बेलुका आफ्नो बुढा घर आउन साथ त्यस बुढी बाख्रीलाई काट्ने कुरा गरिन्। बुढाले पनि आफ्नो बुढीको कुरा टार्न नसकेर भोलि देवीको पूजा गर्ने र त्यस बाख्रीको बलि दिने कुरा गर्यो। यो सबै कुरा पर बसेर बुढी बाख्रीले सुनिरहेकी थिइन्। अनि बाख्रीले नानीलाई बोलाएर भनिन्, नानी, तिम्रो बहिनीले तिम्री सौतेनी आमालाई सबै कुरा लगाइदिछन्। अब मलाई देवीको भोग चढाएर मार्ने भन्ने कुरा भएको छ। अब जे भयो भयो, मलाई मारे भने पनि तिमी नरुनु नकराउनु, मैले भने अनुसार गर्नु ल। अनि त्यस बाख्रीले अझै भन्दै गइन्, भोलि तिम्री सौतेनी आमाले मलाई मारेपछि फुल टीका लगाउन आउनु, प्रसाद खान आउनु भनेर बोलाउँदा तिमी कपाल दुखेको छ, मलाई सन्चो छैन भनेर नजाउ ल। तर जब तिमीलाई हड्डीको टुक्रा फाल्न आउनु भन्छन् नि, तब मात्र जानु अनि त्यस हड्डीको टुक्रालाई जमिन मुनि गाडिदिनु। त्यस हड्डीको टुक्रा गाडेको ठाउँबाट एउटा योमरीको बोट फल्नेछ। बुढी बाख्रीको कुरा सुनेर नानीलाई निकै पश्चाताप भयो। उनी निकै रोइन्, तर बाख्रीले उसलाई के के भनेर माया गरी सम्झाइन्। नभन्दै भोलिपल्ट बिहानै देवीको पूजा गरी त्यस बाख्रीको बलि दिइयो। घरमा मासुको अनेक परिकार पनि बनाइयो। सबै काम सकिएपछि नानीलाई उसको सौतेनी आमाले टीका लगाउन र प्रसाद खानको लागि बोलाए। तर नानीले सन्चो छैन, टाउको दुख्यो, जिउ दुख्यो भन्दै बहाना बनाइन्। अन्तमा तिनीहरूले, ए नानी, एउटा हड्डी भए नि फाल्न आइजे भनेर बोलाए। यो कुरा सुन्न साथ नानी गइन् र हड्डीको टुक्रालाई जङ्गलको छेउमा लगेर गाडिदिइन्। भोलिपल्ट त्यहाँ हेर्न जाँदा त्यहाँ त रातारात योमरीको बोट, त्यो बोट निकै ठुलो भएको थियो। बोटैभरि लटरम्म योमरी फलेको थियो। नानी खुसी हुँदै योमरी टिप्दै खान थालिन्। त्यति नै बेला कहाँबाट कहाँबाट एउटा राक्षस र राक्षसनी त्यहीँ टुप्लुक्क आइपुगे। तिनीहरूले नानीलाई भने, ए नानी, हामीलाई पनि योमरी देऊ न, हामीलाई निकै भोक लागेको छ। यति कुरा सुनिसकेपछि नानीले एउटा योमरी फ्यालिदिए। त्यसरी नै तिनीहरूले नानीलाई योमरी मागेर हैरान पारे। राक्षसले भन्न थाल्यो कि, नानी, तिमीले दिएको सबै योमरीमा धुलो लाग्यो, तलै आएर योमरी देऊ न। नानी सोझी थिइन्। उनी तलै आएर योमरी दिन मात्र के लागेकी थिइन्, ती राक्षसले तिनलाई समातेर आफ्नो घर ल्याए। घरमा लगेपछि राक्षसले ती नानी मैयालाई, नानी, तिमी यहाँ बाराको रोटी पकाएर बस, हामी चाहिँ नुहाउन जान्छु भनी आफूहरू छुरा तिखार्नको लागि गए। बिचरी ती सोझी नानीलाई राक्षस राक्षसनीहरूको योजनाबारे केही थाहा थिएन। उनी त बाराको रोटी पकाएर कुरेर बसिरहेकी थिइन्। त्यति नै बेला एउटा मुसा दुलोबाट निस्केर एउटा रोटी दिने भए एउटा कुरा भन्छु भन्दै आयो। कतिचोटि धपाए पनि त्यो मुसा जाँदै गएन। हैरान भएर नानी मैयाले एउटा बाराको रोटी मुसालाई दिइन्। रोटी पाएपछि त्यो मुसो दुलोभित्र पस्यो र केही छिनपछि फेरि आएर एउटा रोटी दिने भए एउटा कुरा भन्छु भन्दै आयो। नानीले फेरि रोटी दिएर पठाइन्। यसरी नै बाराको रोटी लाने क्रम 5-6 चोटि चलिरह्यो। पेट अघाएपछि त्यो मुसाले भन्यो कि, नानी, तिमी यहाँ नबस न, उनीहरू त तिमीलाई मार्नको लागि छुरा तिखार्नको लागि गएका हुन्, तिमी यहाँबाट भागिहाल। तर भाग्नुभन्दा अगाडि तिनीहरूको सुन चाँदी हिरामोती राखेको कोठामा जाऊ र आफूले बोक्न सक्ने सबै सम्पत्तिहरू बोकेर आफ्नो घर जाऊ। नानी मैयाले पनि मुसोको सबै कुरा सुनिन् र भने जस्तै राक्षस राक्षसनीको कोठामा हेर्न गइन्। त्यहाँ त साँच्ची नै हिरा मोती राखिएको थियो। नानी मैयाले आफूले बोक्न सक्ने सबै बहुमूल्य रत्नहरू लिएर आफ्नो घर फर्किन्। उता राक्षस राक्षसनी छुरा तिखारेर घर फर्किए र ढोका घचघचाए। ढोका नखोलेपछि उनीहरूले ढोका नै फुटाएर भित्र गए, तर उनीहरूले नानीलाई त्यहाँ देखेनन्। उनीहरू जिल्ल परे। त्यो केटीले त हाम्रो आँखामा छारो हालेर भागी भनी उनीहरूलाई पश्चाताप भइरह्यो। उता नानी भने घर पुगेर ढोका घचघचाउन थालिन्। उनी आफ्नो सौतेनी आमा, बुबा र बहिनीलाई बोलाउँदा बोलाउँदै थाकिन्। भित्र बाबु चाहिँ आमाले ढोका खोल्लिन् कि भनेर बस्यो। आमा चाहिँ बहिनीले ढोका खोल्छे होला भनेर बसिन्। अनि बहिनी चाहिँ बाबुले ढोका खोल्नुहुन्छ होला भनेर बसिन्। आखिरमा त्यो ढोका कसैले खोलेनन्। नानीले चिच्याएर मलाई गाह्रो भो भनेर कराइन्। गाह्रो भयो भनेको सुनेर सौतेनी आमाले नानीले के बोकेर ल्याएकी रहेछिन् भनेर ढोका खोल्न गइन् र नानीलाई लिएर माथि चोटामा गइन्। नानी मैयाले आफूले ल्याएको सबै धन सम्पत्ति आफ्नो सौतेनी आमालाई दिइन्। बहुमूल्य रत्नहरू देखेपछि सौतेनी आमा दङ्ग फुरुङ्ग पर्दै भनिन्, होइन ए नानी मैया, यति धेरै सम्पत्ति कहाँबाट र कसरी ल्यायौ हँ? नानीले योमरीको रुखमा चढेको, राक्षस राक्षसनीले बोकेर लगेकोदेखि लिएर उनीहरूको घरबाट नै यी सबै धन सम्पत्ति ल्याएको कुरा बताइन्। तर मुसाको कुरा भने भन्न बिर्सिन्। नानीको कुरा सुनेर सौतेनी आमा खुसी भइन्। उनको मनमा पनि आफ्नो छोरीलाई पठाउने विचार आयो। भोलिपल्टै सौतेनी आमाले आफ्नो छोरीलाई योमरीको रुखमा लगेर राखिदिइन्।
केही छिनपछि राक्षस राक्षसनी त्यहाँ आइपुगे र सौतेनी आमाको छोरीलाई पनि बोकेर आफ्नो घर लगे। उनीहरूले त्यो सौतेनी आमाको छोरीलाई नानी मैयालाई भनेको जस्तै बाराको रोटी पकाइराख्नु है भनेर उनीहरू भने छुरा तिखार्न गए। सौतेनी आमाकी छोरीले भने बाराको रोटी पकाएर राखिन्। त्यतिकैमा त्यही मुसो एउटा रोटी दिने भए एउटा कुरा भन्छु भन्दै आयो। त्यो निर्दयी सौतेनी आमाकी छोरीले रोटी दिनुको साटो अगुल्टोले हिर्काएर पठाइन्। मुसालाई चोट लागेको कारणले मुसाले केही पनि कुरा भन्न पाएन। भरे साँझ पर्ने बेलामा राक्षस राक्षसनी घर आई ती सौतेनी आमाको छोरीलाई पकाएर खाए। उसलाई पकाएर खाए पनि उसको हड्डी भने सम्हालेर राखेका थिए। त्यो बचे खुचेको हड्डी कंकाल तिनीहरूले नानी मैयाको घरको छतमाथि टाँगेर राखिदिए। उता सौतेनी आमा भने नानीले जस्तै आफ्नो छोरीले पनि हिरा मोती ल्याउलिन् भनेर कपाल कोर्दै बसिराखेकी थिइन्। ऐना अगाडि बस्दै आफ्नो कल्पनाको सागरमा डुब्दै थिइन्। त्यतिकैमा एउटा काग आएर आमाको सिँगार मात्र, छोरीको हाड मात्र भन्दै कराउन लाग्यो। जति धपाए पनि त्यो काग जाँदै गएन। सौतेनी आमाले यसो झ्यालबाट के हेरेकी थिई, त्यहाँ उनले आफ्नो छोरीको कंकाल देखिन्। त्यसपछि उनी टाउको र छाती पिट्दै रुन थाली। अब जति नै रोए पनि मरेको मान्छे फिर्ता आउने कुरा थिएन। लोभ गरेर आफैले आफ्नो छोरीलाई मृत्युको मुखमा पुर्याएकी थिइन्। उनी बाँकी जिन्दगी पछुतो गर्दै बिताउन थालिन्। यसरी नै यो लोककथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट र सेयर सब्स्क्राइब गर्न नबिर्सिनुहोला र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला।